यो सडकलाई चाहिँ जिरोबाट नै सुरु गर्नुपर्छ भन्ने कुरा गरेर जानुभयो। यो कुरा माननीय सांसदले पनि मनन गर्नुभएको छ र हाम्रो डिजी साहबले पनि मनन गर्नुभएको छ, सुन्नुभएको छ। हामी जनतादेखि अगाडि हामी हुन सक्दैनौँ। जनताको मूल्य र मान्यतालाई राखेर उहाँको इच्छा अनुसार नै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। र हामीले यस्ता कार्यक्रमहरू गरिरहँदाखेरि आज रणनीति सडकको शिलान्यास हुँदै गर्दाखेरि हाम्रो सरकारले जतिखेर शासन चलाएको थियो त्यतिखेर यस्ता शिलान्यासहरू प्रत्येक दिन भइरहेका थिए। आज चाहिँ विडम्बना, गठबन्धनको सरकार छ, हामीले कतै केही सुनिरहेका छैनौँ। कहाँ शिलान्यास भइरहेका छन्, कहाँ उद्घाटन भइरहेका छन्, के काम भइरहेको छ भन्ने कुरा हामीले सुन्न पाएका छैनौँ। यो शिलान्यास भइरहँदाखेरि पनि हिजो हाम्रा साथीहरूले चाहिँ चिसापानीमा शिलान्यास कार्यक्रम छ भन्दाखेरि धेरै कमेन्टहरू गर्नुभयो। तर साथीहरूले कमेन्ट गर्ने हो, सुझाव दिने हो, सल्लाह दिने हो, राम्रो कामको लागि राम्रो कमेन्ट गरिदिनुहोस् र नराम्रोको लागि तपाईँहरूले सुझाव सल्लाह दिनुहोस्। हामी सदैव तपाईँहरूको सुझाव सल्लाह लिनलाई हामी तयार छौँ। हाम्रो यहाँको वडा नम्बर 3 को हाम्रो वडा अध्यक्ष भाइले भन्नुभयो, हामी के अरे यस वडामा चाहिँ सुकुम्बासीको लागि हामीहरूले लाल पूर्जा वितरण गर्ने कार्यक्रम छ भन्नुभयो। बडा खुसी लाग्यो, बडा राम्रो लाग्यो। किनभने कमैया सुकुम्बासी समस्याको हल गर्नका लागि जो हाम्रो पूर्व मेयर हाम्रो महादेव बजगाईले जो थालनी गर्नुभएको थियो, 1 नम्बर वाडादेखि 10 नम्बर वाडासम्म निस्सा वितरण गर्नुभएको थियो, त्यो कुरालाई चाहिँ निरन्तरता दिनका लागि यहाँहरूले पहल कदमी गर्नुभएको छ। यहाँहरूले जनताको मर्म अनुसार अगाडि बढ्ने जुन जमर्को लिनुभएको छ, तपाईँहरू सम्पूर्ण टिमलाई, मेयर साहबदेखि सम्पूर्ण विजय टिमलाई चाहिँ मैले शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। किनभने राम्रो कामको लागि जसले थालनी गरेको भए पनि हामीले निरन्तर रूपमा काम चाहिँ गर्नुपर्छ भन्ने मान्यताका साथ हामी लागेका थियौँ र तपाईँहरूले पनि त्यसलाई टेकेर अगाडि बढ्दै हुनुहुन्छ। हाम्रो साथ र सहयोग विकासका काममा होस्, जनताका जनमुखी कार्यक्रममा चाहिँ तपाईँहरूले जुनसुकै ठाउँमा हामीलाई सहयोग माग्नुहोस्। हामी सत्तामा रहौँ या नरहौँ, हामी सडकमा बसेर पनि जनताका काम गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। र हामी चाहिँ जो यो आज रणनीति सडकको शिलान्यास मात्रै भइरहेको छ, भोलि यहाँ शिक्षा, स्वास्थ्य, रोजगार, विभिन्न किसिमका महिलाहरूका आयमूलक आय आर्जनका लागि कार्यक्रमहरू आउन सक्छन्। ती कामहरूका लागि हामीहरूले निरन्तर रूपमा हामी अगाडि बढिरहनुपर्छ र निरन्तर रूपमा हामी अगाडि बढिरहेका छौँ। हामी साना साना थियौँ, यहाँ चाहिँ नुन बेच्ने एउटा हाट बजार थियो, हामीलाई एउटा स्मरण छ त्यो हाट बजार चाहिँ आज धेरै प्रगति नभए तापनि यसले चाहिँ निरन्तरता पाइरहेको छ। चिसापानी भन्ने एउटा चिसापानी कुन ठाउँ हो र कहाँ हो, चिसापानीमा के के पाइन्छ भन्ने कुरा आम नेपालका जनताहरूले थाहा पाउने एउटा पहिचान भएको छ। हामीले एउटा पर्यटनको लागि कार्यक्रम पनि गरेका थियौँ, चिसापानीका महोत्सव पनि हामीले यो माननीयज्यूको पहलमा कार्यक्रम गरेका थियौँ। त्यतिखेर पनि यहाँ परिचित गर्नका लागि माननीय सांसदहरू, सबै निर्वाचित सांसदहरू चाहिँ सङ्घीय सांसदहरू यहाँ आएर एउटा कार्यक्रम गरेका थियौँ। र हामीले यो ठाउँमा पहिचान गराउनका लागि, यो ठाउँको विकास गर्नका लागि, यो ठाउँका जनताको जनजीविका माथि उठाउनका लागि हामी चाहिँ अहोरात्र एकदमै हातैमालो गरेर सबै पार्टीसँग, सबै हामी जनता दाजुभाइ दिदीबहिनीसँग सदैव हामी अगाडि बढेको एउटा अवस्था हो। र हाम्रो अहिले जुन निर्वाचित हुनुभएको छ सम्पूर्ण जनप्रतिनिधिहरू, उहाँहरूको भावना पनि पार्टीले के गर्छ मलाई थाहा छैन, तर उहाँहरूको चाहिँ मनोभावना पनि जनताको सेवा गर्नका लागि मात्र आउनुभएको छ जस्तो मलाई लाग्छ। र त्यो उहाँहरूको चाहना हो भने अवश्य पुरा हुनेछ र हामीले साथ दिनेछौँ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँको विकासको बारेमा के कति विकास गर्नुभयो र अब हामीले के गर्नु छ भन्ने कुरा हाम्रो सांसद झपटराजज्यूले भन्नुहुनेछ। तपाईँहरू सामने सबै कुरा आउने नै छ। र हाम्रो सरकारले जति काम गरेको थियो त्यो काम चाहिँ अहिलेको गठबन्धन सरकारले गर्न सकिरहेको छैन। किन गर्न सकिरहेको छैन? खालि भाग बिल्ला लगाएर खाने काम मात्रै हो या सरकार चलाएर चाहिँ जनतालाई अगाडि बढाउने र देशलाई समृद्ध बनाउनका लागि यसले पहल चाल्छ, त्यो कुरा हेर्न बाँकी छ। त्यसकारणले गर्दाखेरि 2-4 महिनापछि निर्वाचन पनि आउनेछ। निर्वाचनमा पनि जनताहरूले सत्य र तथ्यको पहिचान गर्नुहुनेछ भन्दै यो शिलान्यास कार्यक्रममा मलाई 2-4 शब्द बोल्न दिनु।